हेलो साथीहरू, गुड मर्निङ, नमस्ते एन्ड जय मसीह की। आज म फेरि यहाँ मेरो त्यो बाइक स्ट्रिट 150 एभेन्जर छ, त्यो एक्सचेन्ज गरौँ जस्तो लाग्दैछ हो। र साथीहरू, हुन त त्यो बाइकले मलाई बहुत टाढो टाढो पुऱ्यायो हो। मैले सन्दकपुरसम्म त्यहाँ बाइक लिएर गएको, त्यसको उयो त राम्रै छ अहिले पनि, त्यस्तो उयो छैन। तर अब अहिले यहाँ हाम्रो बम्जन मोटर्स शीतला नगर मिरिकको, यसलाई चाहिँ पहिला चाहिँ दुसाध गैरी भन्थ्यो हो, त्यो दुसाध गैरीमा खोलिएको छ। त्यो दुसाध गैरीमा यो खोलिएको यो बम्जन मोटर्समा चाहिँ थुप्रै स्कुटीहरू आएको रहेछ हो। र यो स्कुटीहरू पनि मलाई अब अहिले हेर्नु मन लाग्दैछ। ल साथीहरू, मलाई कमेन्ट्स गरेर भन्नुहोस् होला, मैले मेरो पुरानै बाइक राखौँ कि स्कुटीतिर जाउँ भनेर। किनभने स्कुटी चाहिँ अब कम्फोर्ट वाइज पनि राम्रो हो है, फ्युल कन्ज्युम्सन पनि यसको कम्ती छ, फेरि पुल एन्ड पिकअप पनि राम्रै छ। अर्को कुरो यसमा एउटा फिचर्स छ, त्यो चाहिँ के भने अगाडिपट्टि पनि सामानहरू राख्नु सक्ने हो। अनि यसको त्यो ब्याक साइड खोलिँदो रहेछ, त्यसमा कतिवटा आफ्नो इम्पोर्टेन्ट डकुमेन्ट्सहरू, लगेजहरू राख्नु सक्ने। सेकेन्डली यहाँनिरको जुन चाहिँ त्यो एउटा फुटबोर्डको छेउमा एउटा खाली जग्गा छ, त्यहाँ त घरमा त्यो ग्यास सिलिन्डरहरू पनि राख्नु सक्ने, बोकेर हिँड्नु सक्ने, अरू लगेजहरू पनि ट्राभलिङको लागि पनि। फेरि मैले त्यो एन्टर्क चाहिँ मुस्ताङसम्म गएको पनि देखेँ हो। र म अहिले एकदमै असमञ्जसमा परिरहेको छु, के गरौँ, 2026मा चाहिँ मोटरसाइकल नै कुदाउँ कि या स्कुटी टिभीएस स्कुटी एन्टर्क 125 कुदाउँ भनेर हो। र साथीहरू, मलाई तपाईँहरूले कमेन्ट्सबाट गाइड गर्नुहोस् है, किनभने तपाईँहरू मेरो भ्युवर्सहरू, सब्सक्राइबरहरू, तपाईँहरूको त कतिजनाको एक्सपिरियन्स राम्रो एक्सपिरियन्स होला स्कुटीमा हो, अनि के कसो छ है। र यहाँ चाहिँ अहिले मैले बुझ्दा चाहिँ बाइकको सेल फटाफट भइरहेको हो, अनि धेरैजनाले बुकिङहरू पनि गरिरहेको। र यहाँ फेरि भेराइटिज अफ कलरमा रहेछ नि त, सिसी वाइज पनि सायद मलाई त्यति सिसीको नलेज चाहिँ छैन। र हाम्रो मिस्टर बोमजन यहाँको प्रोप्राइटर पनि हुनुहुन्छ, हामी त जोजो जोजो भन्छौँ हो है जोजो। ल यो भ्लगमा तपाईँलाई फेरि हो। अनि यहाँले विगत कति वर्षदेखि चलाउनु भएको यो?
यो मैले चलाएको तपाईँको 8 वर्ष जस्तो भइसक्यो।
8 वर्ष भयो है।
8 वर्ष।
भनेपछि अहिलेसम्म स्कुटीमा तपाईँको जति पनि कस्टमर्सहरूले लगेर गएको छ है, उहाँहरूबाट राम्रै उयो छ, फिडब्याक छ?
एकदम फिडब्याक राम्रो छ। उहाँहरूले कुनै कम्प्लेन छैन।
हजुर।
मैले मेरोबाट चाहिँ पुरा सपोर्ट छ उहाँहरूलाई। कुनै प्रकारको प्रब्लम भयो के भयो, म 24x7 support मेरोबाट।
हजुर। हजुर। अच्छा, अवश्य। मैले पनि त्यही त यसो सोच्दैछु कि भयो भने मेरो त्यो बाइकलाई एक्सचेन्ज गरेर हो, एक्सचेन्ज अफर पनि छ नि त है यहाँ त।
एक्सचेन्ज अफर पनि छ।
ए अँ, त्यो एक्सचेन्ज अफरमा मैले एक्सचेन्ज गर्नु पऱ्यो भनेदेखि चाहिँ अब त्यसको सायद उयो हुन्छ होला, भ्यालुहरू आउँछ होला।
भ्यालुएसन हजुर, पुरानो गाडीको भ्यालुएसन निकालेर त्यसको त्यसमा नै एक्सचेन्ज भइहाल्छ। त्यही डाउन पेमेन्ट हुन्छ या त्यसलाई नै अलिकति थपेर डाउन पेमेन्ट गर्दा पनि भइहाल्छ। र डाउन पेमेन्टको पिरियड चाहिँ तपाईँको के अरे इएमआईको पिरियड चाहिँ 3 वर्षसम्म तपाईँको हुन्छ, 1 वर्षदेखि 3 वर्षसम्म।
अच्छा अच्छा, ए
अब इएमआई चाहिँ आफ्नो सिबिलको हिसाबले निस्किन्छ।
ओके, ए अच्छा। भनेपछि यो सुविधाहरू यहाँ उपलब्ध छ है, फाइनेन्सको प्रब्लम भएन, गाडी पनि एभाइलेबल छ है जुनै उयसमा पनि। अहिले कति कति सिसीको गाडीहरू चाहिँ यहाँ एभाइलेबल छ?
अहिले 125 र 150को आएको छ। नयाँ चाहिँ 150 लन्च भएको छ।
150 है, कुन चाहिँमा त्यो उयसमा?
हजुर, त्यो हजुर एन्ट्रकमै।
हजुर
यसमा तिनवटा कलर अहिले एभाइलेबल छ, ग्रिन, रेड र यो सिल्भर, तिनवटा कलर एभाइलेबल छ।
हजुर हजुर
प्राइस आफ्नो आफ्नो छ गाडीको।
हजुर
प्राइस चाहिँ अब तपाईँको 125को आफ्नै छ, 150को आफ्नै छ प्राइस चाहिँ।
हजुर हजुर।
त्यो चाहिँ कस्टमरमाथि डिपेन्ड,
कलरहरू पनि राम्रो राम्रो। अच्छा अच्छा, त्यो चोइसमाथि डिपेन्ड छ है।
चोइसमाथि डिपेन्ड।
Okay okay okay. र साथीहरू, अब तपाईँहरूले सुनिहाल्नुभयो, म स्वयं यहाँको प्रोप्राइटरसँग नै बात गरेँ हो। र म पनि सोच्दैछु 2026मा चाहिँ अलिकति मोटरसाइकलहरू अलिकति हेभी पनि हुन्छ। सेकेन्डली त्यसमा त्यो पनि not bad, नराम्रो छैन, आफ्नो आफ्नो जग्गामा आफ्नै राम्रो छ। तर स्कुटीको फिचर्स चाहिँ अझै धेरै बेसी भएको हो।
अनि स्कुटी हामीलाई ह्यान्डल गर्नु पनि सजिलो। फेरि अर्को कुरो चाहिँ घरको एनी मेम्बर होइन, जस्तै हस्बेन्डले, वाइफले, नानीहरूले जसले पनि चलाउनु सक्छ, एनी मेम्बर, त्यो एउटा फेसिलिटी छ।
लेडिज जेन्ट्स घरको एनी मेम्बर्स परिवार। हजुर,
त्यसो हुँदाखेरि आफू बिसन्चो भएको टाइममा यसो केमिस्टतिर जानु पऱ्यो भने या कहीँ पनि जानु पऱ्यो भने आफ्नो वाइफहरूलाई सिकाएको छ होइन, सिकी पनि हाल्छ नि त यो त है, त्यस्तो असुविधा छैन।
यो त एक हप्तामा सिकिहाल्छ।
यस्तो छ। त्यसले गर्दा म चाहिँ अब सायद मेरो नेक्स्ट उयो चाहिँ त्यही हुन्छ होला हो। र तपाईँहरूलाई पनि के कसो लाग्छ है, यहाँ हाम्रो बमजन स्कुटी यो दुसाध गैरी मिरिक बजारबाट धेर टाढो छैन। मिरिक बजारबाट यस्तै बाई फुट आउनुभयो भने पनि, अन फुट आउनुभयो भने कति 5 मिनट 10 मिनट 5 मिनट्स, कृष्णनगरबाट त्यही 10 मिनट्स लाग्छ हो।
5 मिनट
तर ट्याक्सीहरू एभाइलेबल छ। अनि not only Mirik, बाहिरबाट पनि तपाईँहरू आउनु भयो भने यो लोकेसन चाहिँ कहाँ छ भनेदेखि यो जुन मिरिकको पुलिस स्टेसनदेखि अलिकति तल अनि पुरानो ग्यास इन्डियन एजेन्सी थियो यहाँनिर, त्यसको बिचमा पर्छ। अनि बमजन स्कुटी कहाँ छ भन्यो भने जसले पनि तपाईँहरूलाई ल्याइदिइहाल्छ है। र म डिस्क्रिप्सनमा उहाँको कन्ट्याक्ट नम्बर पनि हालिदिएको हुन्छु हो। र म आफै पनि अब जाँदैछु, मलाई कमेन्ट्सबाट तपाईँहरूले गाइड गर्नुहोस्, या तपाईँले त्यो एभेन्जर 150 नै राख्नुहुन्छ भन्नुहुन्छ कि या तपाईँ एन्टर्क अहिलेको लेटेस्ट 150 सिसीमा जानुहुन्छ, त्यो मलाई गाइड गर्नुभयो भने मलाई धेरै राम्रो हुन्छ। ल सर, मैले तपाईँको दोकानमा आएर अस्तिदेखि बुझ्नु चाहेको थिएँ हो, आज चाहिँ मैले बुझ्ने मौका पाएँ हो। र एउटा कुरो चाहिँ के भने हाम्रो दुसाध गैरी एउटा सानो मिनी मार्केट भए तापनि यहाँ थुप्रै कुराहरू चाहिँ छ।
हुन्छ।
अस्तिको भ्लगमा पनि मैले हालेको थिएँ यहाँ के के छ भनेर। र अहिले हाम्रो यहाँ चाहिँ आज चाहिँ मैले यहाँको मेजर कुरो जो चाहिँ हामीले सायद योभन्दा पहिला सिलगढीतिर मात्रै है, ठुल्ठुलो टाउनमा गएर मात्रै यो कुरोहरू लिनु सक्थ्यौँ, तर आज मिरिकमै आएर एकदम सजिलोसँगले है मजाले बसेर विदाउट एनी ह्यासल यो स्कुटीहरू किन्नु सक्नुहुन्छ। यो सुविधा बमजन मोटर्सद्वारा मिरिकको निम्ति र मिरिकको जनताको निम्ति उपलब्ध गराइएको छ। र आजको भ्लगमा साथीहरूलाई मैले यो जुन गाइड गरेको छु हेर्दै जानु होला। त्यहाँ स्कुटी दोकानमा गएँ हो, अनि त्यो स्कुटी चाहिँ मैले एक्सचेन्ज गर्नु सोचिरहेको छु नि त कि। अन्त सायद अब त्यहाँनिर अहिले बुझ्दाखेरि चाहिँ स्कुटी चाहिँ त्यहाँ एकदमै एभाइलेबल रहेछ हो। अनि त्यहाँको रेट अफ इन्ट्रेस्टहरू पनि अलिक कम्ती नै लाग्यो, त्यहाँको प्राइसहरू पनि राम्रै लाग्यो हो, गुड प्राइसमा। फेरि अर्को कुरो अब लोकल्ली है, त्यहाँ सर्भिसिङको लागि पनि प्रब्लम छैन। थुप्रै कुराहरूलाई हेर्दा चाहिँ सायद म एक्सचेन्ज गर्छु होला। तर मेरो त्यो बाइक त रनिङ कन्डिसनमै छ, त्यो बाइक पनि राम्रो छ। तर अब अहिले अब यो समयअनुसारै हिँड्नु पऱ्यो नि त होइन। अहिले फ्युलहरूको दाम प्राइस एकदम बेसी हाइक भएको छ। अनि यता पेट्रोल कन्ज्युम्सन मोटरसाइकलहरूमा चाहिँ अलिक बेसी नै हुन्छ हो, वेरेज स्कुटीमा धेरै कम्ती नै छ। त्यसले गर्दा र अहिले चाहिँ म दोकानमा छु हो। अब त्यही हो, दोकानमा बसेर अहिले भर्खर धेरै काम कुरोहरू गरिसकेँ, अन्त यी भ्लग पनि गर्दैछु। ल साथीहरू, मेरो भ्लगलाई हेर्दै जानु होला। अहिले हाम्रो दुसाध गैरी चाहिँ अचानक ठन्डा भयो। हेर्नुहोस् न, ठन्डाले गर्दाखेरि यहाँ वरिपरि पुरै अब बस आइपुग्यो सिलगढीबाट, धेरै यात्रुहरूलाई तल झारेर फेरि उकालो लिएर आउँदैछ हो। हेर्नु दुसाध गैरी यो हेर्नु न, पानीको ड्रेनको पानीको खानेपानीको पाइपको लागि खनेको यो ड्रेनले गर्दा पुरा चिसो भएको छ, उयो मैला भएको छ यहाँ हो। दोकानहरू धुलै धुलो, यी सबै दोकानहरू। मेरो बाइक चाहिँ यहाँ छ, मैले एक्सचेन्ज गर्नु चाहेको चाहिँ यो बाइक हो हो।
हाम्रो दुसाधगढी त अहिले एकपल्ट पानी आइदियो भने चाहिँ राम्रो हुन्थ्यो, पानी आएको छैन हो। है जोजो, पानी आएको भए चाहिँ राम्रो हुन्थ्यो एकपल्ट है।
हजुर,
हेलो, बर्बाद बनायो नि धुलोले, हेर्नुहोस् न अन्त।
बर्बाद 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 गऱ्यो नि।
अब यो कहिले बनिन्छ होला है?
अब यसको अल्टरनेटिभ
बजार डल्लै यसरी खनेको छ है।
डल्लै उठाएर मिटिङ गरेर हाल्ने हो।
हेर्नु धुलो हेर्नु आम्मो दोकानमा। बनाउनु भयो?
ए गएर जम्मा गरिराख्यो, त्यो बनाउने मान्छेहरू छैन। एउटा
ल साथीहरू, अहिले चाहिँ अब दिनको कति बज्यो? 1 बजेछ हो। सायद म अब घरमा लन्चमा जान्छु होला। ल ल साथीहरू, अब म लन्चमा जान्छु केही समय। यसो छ मिरिक चाहिँ आज पुरा चिसो छ है। आज हेर्नुहोस् न, यो ओभरै क्लाउडी छ आकाशमा। के भयो? Sit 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 boy sit. घरमा पनि आइपुगेँ हो। अहिले भर्खर घरमा तातो तातो लन्च बनाएको रहेछ। आज चिसो छ नि त हो, चिसोमा अन्त लन्च पनि खाइयो। अब फेरि म आजको त्यस्तो भ्लग चाहिँ थिएन है। मैले त्यो बाइक र स्कुटी चाहिँ एक्सचेन्ज गर्ने सोचिरहेको थिएँ नि त। अन्त अब आज म त्यो स्कुटी सोरुममा पनि गएँ है, दोकानकै छेउमा छ मेरो। त्यहाँदेखि स्कुटी सोरुममा बातचित पनि भयो। सायद म एक्सचेन्ज गर्छु होला, किनभने फ्युलको कन्ज्युम्सन बाइकमा बेसी हुन्छ हो। भेरी क्यान्डी क्यान्डी इन्डी। ल आज चाहिँ अब भ्लगलाई म यहीँ राख्छु है। फेरि पनि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। र तपाईँहरू सबैजना सकुशलताको साथ हुनुहुन्छ होला। भ्लगलाई स्किप नगरिकन हेरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है, कमेन्ट पनि गरिदिनुहोस्। ल साथीहरू, आजलाई भने म भ्लग विथ साइमनबाट तपाईँहरूदेखि बिदा हुन्छु। फेरि पनि हामी नेक्स्ट भ्लगमा अवश्य भेट्नेछौँ। Till then bye bye. खै बाई बाई गरेको, बाई बाई, खै बाई बाई। ए इन्डी इन्डी मेरो बाई बाई, ए यहाँ खै बाई बाई भन्नु न मेरो भ्युवर्सहरूलाई। खै खै ऊ हेर त, हेर न यता यता यता, तिमी त क्यामेरा फ्यान भएको छ त। ल त यता बाई बाई।